सुनिकन तरुनी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिसहरूको पनि लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरी। साथमा लक्ष्मणजी थिए प्रभुजी थै कुन हो ठुलो बिख भनी सोधे लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मा सोही बिख हो भनी मृगजीले विस्तार सुनेथे जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले के सोध्न लागे तसै। हे नाथ ज्ञान स्वरूप देहहरूमा आत्मा अधीनमै पनि भोगहरू हर्नुभयो अनेक तरहले यस कृतिका पनि। लीला होइ त आत्मरूपी भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुनुको यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा खमित पर्याको म छु। संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही जुक्ति सिकाई पौसनु जुन पाठले यो तरी पुण्य छन् पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुख हँसाइलो गरी आफ्ना भाइ भक्ति लक्ष्मणजीको सम्पूर्ण सन्तभरि तत्त्व ज्ञान पनि तै दिनुभयो जुनलाई बेलले पनि कोही यसो पछि भन्दछन् ती त भनौँ सहायको रति। विद्यालय त चाहिँदैन बुझ यो विस्तार बताऊ कति। ल
रमाइलो भयो आज दसैँ होइन त बा? आज बडा दसैँ होइन त?
हो, त्यति भनेपछि पुग्छ।
ल ठिक छ नि तपाईँलाई? ठिक छ नि?
ठिक छ, सब ठिक छ, सब ठिक छ।
सबै ठिक छ?
अब यो आजसम्मलाई भोलि हुने कुरो थाहा छैन है। ल हो, त्यति हो।
ल बडा दसैँको शुभकामना भनिदिनु।
शुभ बडा दसैँको शुभकामना, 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 शुभकामना।